सदा श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत छ। आजको श्लोक रहेको छ 3.21.15। तथा स चाहं परिवोढुकामः समानशीलां गृहमेधधेनु उपेयवान मूलमशेषमूलं दुराशया कामदुध आङ्गिपस्य।
तथा स चाहं परिबोधुकामः समानशीलां गृहमेधधेनु उपायवान्मूलमशेषमूलं दुराशय कामदुघान् घ्रिपस्य।
शब्दार्थ अनुवाद तथा तात्पर्य भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। तथा त्यसै गरी
तथा त्यसै गरी स म स्वयं च पनि अहं म
स म स्वयं च पनि अहम म परिवोढुकामः
परिबोधुकाम
विवाह गर्ने इच्छाले
सेवा गर्ने इच्छाले
समान शीलाम उस्तै शील स्वभावले युक्त कन्या
समान शीलम उस्तै शील स्वभावले युक्त कन्या गृहमेध
गृहमेध विवाहित जीवनमा
विवाहित जीवनमा धेनु कामधेनु
धेनु कामधेनु उपयिवान निकट आएको
उपयिवान निकट आएको मूलम
मूलम जड अशेष सारा वस्तुका मूलम स्रोत दुराशय काम वासनाद्वारा
जड अशेष सारा वस्तुका मूलम स्रोत दुराशय काम वासनाद्वारा कामदुध
कामदुध सारा कामनाहरूले
सारा कामनाहरूले
दग्ध अग्रिपस्य
अग्रिपस्य
वृक्षतुल्य हजुरको।
वृक्षतुल्य हजुरको।
अनुवाद यस प्रकार छ। त्यसकारण म मेरै जस्तै समान गुणले युक्त कन्यासँग
कन्यासँग
विवाह गर्ने इच्छाले
विवाह गर्ने इच्छाले
हजुरको चरण
हजुरको चरण
कमलको शरणमा परेको छु,
कमलको शरणमा परेको छु,
जो मेरो वैवाहिक जीवनमा
जो मेरो वैवाहिक जीवनमा
मेरा सारा कामेच्छाहरूलाई
मेरा सारा कामेच्छाहरूलाई तृप्त गरिदिने
तृप्त गरिदिने कामधेनु गाई सरह
कामधेनु गाई सरह सिद्ध हुनेछिन्।
सिद्ध हुनेछिन्। हजुरको चरण कमल
हजुरको चरण कमल
नै सम्पूर्ण कुराको स्रोत हो
नै सम्पूर्ण कुराको स्रोत हो
र हजुर कल्पवृक्ष समान हुनुहुन्छ।
हजुर कल्पवृक्ष समान हुनुहुन्छ।
तात्पर्य यस प्रकार छ। यद्यपि कर्दम मुनिले भौतिक लाभको लागि भगवानको शरणमा पर्ने व्यक्तिको भर्त्सना गर्नु भए तापनि उहाँले भगवान समक्ष आफ्नो भौतिक असमक्षता र आकांक्षा प्रकट गर्दै भन्नुभयो, यद्यपि मलाई हजुरसँग कुनै पनि भौतिक वस्तु माग्ने नहुने थियो, नहुने कुरा थाहा छ, तापनि म धेरै जस्तो शील स्वभावले युक्त कन्यासँग विवाह गर्न चाहन्छु। यहाँ मेरै शील स्वभाव भन्ने पद अत्यन्त महत्त्वपूर्ण छ। प्राचीन कालमा समान गुणले युक्त कन्या तथा कुमारहरू बीचको विवाह हुन्थ्यो। एउटै स्वभावका कन्या तथा कुमारहरू एक अर्कालाई सुखी राख्नको लागि विवाह गर्ने गर्दथे।
25 वर्ष पहिले मात्र नभएर सम्भवतः आज पनि भारतवर्षमा अभिभावकहरूद्वारा केटाकेटीको मनोदशाको सही योग हुन्छ कि हुँदैन भनेर कुण्डली परीक्षण गरिने चलन छ। पहिले पहिले पति पत्नी शान्तपूर्वक जीवनभर सँगै बस्दथे, तर आजकल यो अत्यन्त कठिन हुँदै गइरहेको छ। कर्दम मुनि आफू जस्तै शील स्वभावले युक्त पत्नी चाहनुहुन्थ्यो, किनकि आध्यात्मिक तथा भौतिक प्रगतिमा सहायता पुर्याउनको लागि पत्नीको आवश्यकता पर्दछ। भनिएको छ, पत्नीले नै धर्म, अर्थ, काम, मोक्षसँग सम्बन्धित सम्पूर्ण इच्छाहरू पूर्ण गरिदिन्छन्। यदि कसैसँग असल पत्नी छिन् भने ऊ सबैभन्दा भाग्यमानी मानिन्छ। ज्योतिष शास्त्रमा प्रशस्त धन हुने, असल छोरा हुने र असल पत्नी हुने कुरालाई भाग्यमानी बताइएको छ। यी तीन कुराहरूमध्ये जोसँग पत्नी छ ऊ परम भाग्यशाली मानिन्छ। विवाहभन्दा अगाडि मानिसले आफ्नै जस्तो स्वभावयुक्त कन्यालाई पत्नीका रूपमा चयन गर्नुपर्दछ। ऊ इन्द्रिय तृप्तिको लागि तथाकथित सौन्दर्य तथा अन्य आकर्षक हावभावद्वारा मोहित हुनुहुँदैन। भागवतमको दशम स्कन्धमा कलियुगमा केवल विषय जीवनकै आधारमा विवाह हुन्छ भनिएको छ। जब विषय जीवनमा कुनै अवरोध उत्पन्न भइदिन्छ, सम्बन्ध विच्छेदको सवाल उठ्न थाल्छ। कर्दम मुनिले उमादेवीसँग यो वरदान माग्न सक्नुहुन्थ्यो, किनकि शास्त्रमा प्रस्तुत भएर अनुसार कसैले पनि असल पत्नी चाहन्छ भने उसले उमादेवीको उपासना गर्नुपर्दछ। तर उहाँले श्री भगवानकै पूजा गर्नु श्रेयकर ठान्नुभयो, किनकि भागवतमा प्रस्तुत भए अनुसार चाहे मानिस कामी होस् अथवा निष्काम वा मुक्तिकामी नै किन नहोस्, उसले परमेश्वरकै पूजा गर्नुपर्दछ। यी तीन दर्जाका व्यक्तिहरूमध्ये प्रथम दर्जाका व्यक्तिहरू भौतिक इच्छाको पूर्तिद्वारा प्रसन्न रहन खोज्दछन् भने दोस्रो दर्जाका व्यक्तिहरू भगवानसँग एकाकार भएर सुखी रहन खोज्दछन् र तेस्रो भने पूर्ण मानव अथवा भक्त हो। भक्तले भगवानसँग बदलामा केही पनि चाहँदैन, ऊ केवल दिव्य प्रेमा भक्तिमा लागिरहन चाहन्छ। प्रत्येक दशामा मानिसले श्री भगवानको पूजा गर्नुपर्दछ, किनकि उहाँले नै सबैको इच्छा पूर्ण गरिदिनुहुन्छ। भगवान पुरुषको पूजा गर्नुको लाभ के हो भने यदि कसैले भौतिक सुख नै चाहन्छ भने पनि ऊ भगवान कृष्णको पूजाद्वारा क्रमशः शुद्ध बन्दछ र पछि उसँगै केही पनि भौतिक लालसा रहँदैन। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ आजको प्रसङ्ग विशेष छ, विशेष गरी गृहस्थ जीवनमा जानु अगाडि यहाँ कर्दम मुनिले जब 10,000 वर्ष तपस्या गर्नुभयो उहाँले ब्रह्माजीको आज्ञा अनुसार, त्यसपछि उहाँले भन्नुहुन्छ कि भगवान जब प्रकट हुनुहुन्छ त्यसरी भगवानको अघिल्लो श्लोकहरूमा उहाँले भगवानको प्रार्थना गर्नुभएको छ, भगवानको सुन्दरताको। त्यसपछि उहाँले भगवानसँग यसरी उहाँले चाहिँ भौतिक चाहना भएको कुराहरू व्यक्त गर्नुहुन्छ। उहाँले भगवान प्रकट भइसकेपछि भगवानसँग जो उहाँले माग्नुपर्ने कुरा भक्ति थियो, तर उहाँले त्यो बुझ्नुभयो कि यो भगवानकै प्लान हो, योजना हो भनेर। किनकि उहाँ त्यस्तो यो भौतिक चाहना भएको व्यक्ति ऋषि त हुन्न थियो, तैपनि प्लान थियो कि उहाँको गर्भमा उहाँको सन्तान चाहिँ भगवान स्वयं कपिल देव आउँदै हुनुहुन्छ भनेर। त्यसै कारण उहाँमा यो योजना भइरहेको छ। कतिपय घटनाहरू चाहिँ हामीले चाहेर पनि त्यो नचाहँदा पनि भइरहेको हुन्छ भने त्यो पक्कै भगवानको प्लान हुन्छ भनेर हामी बुझ्न सक्छौँ। र त्यसकारण म मेरै जस्तो समान गुणले युक्त कन्यासँग विवाह गर्ने इच्छाले हजुरको चरण कमलको शरणमा परेको छु भनिएको छ। यहाँ भनिएको छ तथा स चाहं परिवोढुकाम। यहाँ भनिएको छ कि उहाँले एकदम अथेन्टिक रूपमा उहाँले चाहिँ भगवानको शरण जानुभएको छ कि उहाँले सक्नुहुन्थ्यो आफ्नै इच्छाले आफ्नै चाहनाले उहाँले स्त्रीहरू प्रकट गर्न पनि सक्नुहुन्थ्यो, आफूलाई चाहिने खालको आफूलाई सुहाउँदो उहाँले स्त्रीहरूलाई चाहिँ ल्याउन पनि सक्नुहुन्थ्यो, कतैबाट उहाँले खोज्नु सक्नुहुन्थ्यो। तर उहाँले भगवानको शरण आउनुभएको छ। कि हामीले पनि यो कुरा बुझ्नुपर्छ कि हामीले पनि विवाह गर्नु छ भने आफ्नो बुबाको या गुरुको शरणमा जानुपर्दछ या भगवानको शरणमा जानुपर्दछ भनेर भनिएको छ। उहाँले भगवानको शरणमा गएर आफ्नो इच्छाहरू प्रकट गर्नुभएको छ र उहाँले आफूलाई चाहिँ अब गृहस्थ आश्रममा जानको लागि उहाँ तयार गर्दै हुनुहुन्छ। यी भगवानको शरणमा जानु कति महत्त्वपूर्ण छ। जस्तोसुकै अवस्थामा पनि भगवानकै शरणमा जानुपर्दछ भनेर हामी बुझ्न सक्दछौँ। र भगवानको शरणमा गइसकेपछि उहाँले समान गुणले युक्त, जस्तै गुणहरू पनि मिल्नु पर्दछ। जस्तै हामी जब गृहस्थ आश्रममा जाने क्रममा अब अहिलेको चलन के छ भने स्वइच्छाले आफ्नै खुसीले केटाकेटी छान्ने, हिँड्ने, घुम्ने यसरी नै गरिन्छ। तर त्यो होइन, गुणहरू मिल्दैन, गुणहरू स्वभावहरू मिल्नुपर्छ। किनकि प्रभुपादजीले नै यहाँ तात्पर्य भन्नुभएको छ, अहिलेको समाजमा चाहिँ विवाह गर्छन् र केही समयपछि उनीहरूको कामेच्छाहरू पुरा नगरेर नहुने भएपछि उनीहरूले के गर्छन्, त्यसपछि डिभोर्सको तलाक दिन खोज्छन् र उनीहरूको जीवन बर्बाद भइरहेको हुन्छ। अहिले प्रत्येक मिनट मिनटमा प्रत्येक क्षण सयौँको सङ्ख्याले चाहिँ अहिले डिभोर्सहरू गरिरहेका छन्, किनकि उनीहरूले यो सिस्टमलाई मानेका छैनन्। त्यसै कारण विवाहको यो सिस्टम भनेको वर्णाश्रम धर्ममा पर्दछ कि एउटा गन्धर्व म्यारिज भन्छ, जसमा चाहिँ गन्धर्व म्यारिज तीन प्रकारका विवाह हुन्छन्, जसमा चाहिँ गन्धर्व परम्परा अर्थात् गन्धर्वमा के हुन्छ भने उनीहरूले चाहिँ केटाकेटी आफ्नो मन परेपछि विवाह हुने यो परम्परा, यो सिस्टम। यसमा चाहिँ के हुन्छ भने पछि नराम्रो पर्न सक्छ। तर अर्को छ वर्णाश्रम। यो वर्णाश्रम धर्ममा चाहिँ हामीले वर्ण र आश्रमको आधारमा उहाँले गुणहरू मिल्ने, जसरी यसमा चाहिँ कुण्डलीको म्याच गरिन्छ, कुण्डली देखाइन्छ दुईजनाको गुणमा, जब 36वटा गुणहरूमा गुणहरू जति धेरै मिल्यो त्यति राम्रो वैवाहिक जीवन चल्दछ। यदि गुणहरू मिलेन भने त्यसमा पनि ग्रहको असर, हामी जब भौतिक संसारमा हुन्छ हामीलाई ग्रहको असर परिरहेको हुन्छ। यो ग्रहको असर पर्ने हुनाले हामीले यो कुण्डलीलाई चाहिँ हामी म्याच गर्छौँ कि 36 गुणहरूमा कुनै गुणहरू कति मिल्छन् होइन, कोही कुन वर्णको हुन्छ, कुन कुन स्वभावको हुन्छ। यो संसारमा पनि गर्ने त उसको गुणसँग हो नि त, पैसासँग होइन, उसको सुन्दरतासँग होइन। तर यो वर्ण कति राम्रो परम्परा र सिस्टम छ कि हामीले चाहिँ यो गुणहरू मिलाउनु पर्छ। र यही उहाँले भन्नुभएको छ, मसँग मिल्ने गुणहरू, म जति तपस्वी छु म जस्तै तपस्वी चाहियो। उहाँले माग्नु भएन कि यति पढेको, यति यो पढेको, यति कोही पैसा कमाउने राजाको छोरी होइन, हजुरले नै एउटा प्रकट गरिदिनुहोस् अप्सरा भन्नु भएन। किन उहाँले भन्नुभयो गुण, मलाई गुण चाहिएको छ, स्वभाव चाहिएको छ। किनकि हामीले जीवन बिताउने स्वभावसँग हो। किनकि प्र्याक्टिकल लाइफमा चाहिँ स्वभावले नै धेरै हामीलाई सुख र शान्ति दिने स्वभाव एकअर्काको स्वभावले गर्दछ। र त्यसकारण अर्को पद्धति छ वैष्णव पद्धति, जसमा चाहिँ वैष्णव पद्धतिमा चाहिँ यदि शुद्ध भक्त भयो, वैष्णव भयो भने उनीहरूमा गुणको प्रभाव पर्दैन। र यो समयमा चाहिँ हामीले अब कुण्डली देखाए नि नदेखाए नि होइन, खासै फरक पर्दैन, किनकि उनीहरू चाहिँ वैष्णव आचरणमा आइसके। तर यसो शुद्ध भक्तको केसमा चाहिँ यो हुने गर्दछ। यदि हामी शुद्ध भक्त छैनौँ र हामी भौतिक इच्छामै छौँ भने हामीले यो वर्णाश्रम धर्मलाई चाहिँ पालना गर्नुपर्दछ भनेर भनिएको छ। र अहिलेको समाजमा के छ भने प्रभुपादजीको पालामा नि प्रभुपादजीले चाहिँ एकचोटि चाहिँ भन्नुभएको थियो कि नयाँ नयाँ एउटा उहाँले घटना भेट्नुभएको थियो, उहाँको मन्दिरमा आउनुभएको थियो कि एकजनाले 3 हप्तामा 3वटा श्रीमान बिहे गरेको। प्रभुपादजीले भन्नुभयो कि 3 हप्तामा 3वटा श्रीमान चेन्ज गरेको, कि यो कसरी डिभोर्स यसरी भइरहेको छ भन्दा यही हो, उनीहरूले चाहिँ यो सिस्टमलाई पालना गरेन। उनीहरूले बाहिरको आवरणलाई हेरेर, बाहिरको स्किनलाई हेरेर उहाँले सम्बन्ध राखे। तिमीले मलाई सन्तुष्ट गर, म तिमीलाई सन्तुष्ट गर्छु, तिमीले मलाई कन्याउ, म तिमीलाई कन्याउँछु, यदि कन्याउन छोड्यो भने डिभोर्स, प्रभुपादजीले भन्नुभएको छ। त्यसकारण यो स्किनलाई हेरेर, उसको बाहिरी कुरालाई हेरेर जुन यो टेम्पोरेरी छ, यो चिज भनेको टेम्पोरेरी छ, थाहै छैन, तर तुरुन्तै के हुन्छ भने डिभोर्समा गइहाल्छन् भनिएको छ। प्रभुपादजीले नि स्टोरी भन्नुभएको छ कि हाम्रो शरीर जति सुन्दर जुन देखिएको छ यसलाई यति सानो छालाले ढाकेको छ। यो छालालाई निकालिदिने हो भने हाम्रो सुन्दरता चाहिँ हामी हेर्नै सक्दैनौँ, यति कभर गरेको छ। जस्तै हाम्रो शास्त्रमा भनिएको छ कि हाम्रो शरीरमा 9वटा द्वारहरू हुन्छ। त्यो प्रत्येक द्वारबाट कस्ता चिजहरू निस्किन्छन्, जस्तै नाकबाट हेर्नु, आँखाबाट, मुखबाट, कानबाट, होइन, यसै आवरण गरिएको छ कि त्यहाँ चाहिँ नराम्रा चिजहरू सबै छन्, तर छालाको कारणले चाहिँ हामीलाई यति सुन्दर लाग्छ। यदि त्यही सुन्दरता यदि त्यही अब जस्तै एउटा घरबाट धेरै नालीहरू निस्केका छन् भने त्यो घरमा हामी बस्दैनौँ, होइन। फोहोरहरू निस्केको छ, 9वटा नालीका प्वालहरूबाट फोहोरै फोहोर फोहोरै फोहोर निस्केको छ भनेपछि हामी ठान्छौँ यो भित्र फोहोर छ। हाम्रो शरीर पनि फोहोर छ, तर आत्मा बसेको कारण हामीलाई त्यो आकर्षण भएको हो। कुनै पनि अब मान्छे जीवन बिताउँछन्, श्रीमान श्रीमती धेरै जीवन बिताउँछन्, सँगै घुम्छन्, सँगै हिँड्छन्, वैवाहिक जीवनमा हिँड्छन्, तर जब मृत्यु हुन्छ त्यसपछि एक रात पनि सँगै बस्दैनन्, सँगै बस्दैनन् उनीहरू। किन बस्दैनन्? जब आत्मा रहँदैन। यो संसारको सबैभन्दा आकर्षण चिज पनि आत्मा हो। त्यसकारण यो आत्मा नै आकर्षणको कारण भएको हुनाले हामीले आध्यात्मिक दृष्टिकोणबाट हामीले सम्बन्ध राख्नुपर्दछ भनिएको छ। प्रभुपादजीले नि उदाहरण दिनुहुन्छ। एकपटक एक व्यक्ति चाहिँ आफ्नो श्रीमती खोज्ने क्रममा, विवाह गर्ने क्रममा खोज्दै खोज्दै जानुहुन्छ र एउटा सुन्दर स्त्रीलाई भेट्नुहुन्छ। उहाँले प्रस्ताव पनि राख्नुहुन्छ, म हजुरसँग विवाह गर्न चाहन्छु। अनि स्त्रीले भन्नुहुन्छ कि अहिले होइन, तिमी एक हप्तापछि आउनुहोस्। उहाँले भन्नुहुन्छ ल ठिक छ, म एक हप्तापछि आफ्नो फ्यामिलीसहित आउँछु तपाईँलाई लिनको लागि भन्नुहुन्छ। त्यसपछि उहाँ जानुहुन्छ। एक हप्तापछि उहाँ स्त्री चाहिँ एकदम भगवानको भक्त हुनुहुन्थ्यो। यो व्यक्तिले मेरो बाहिरी रूप हेरेर माया गरेको हो कि होइन चेक गर्न चाहनु, र उहाँले चाहिँ त्यसपछि डायरिया हुने चिजहरू खानुभएछ। एक हप्ता खाँदा खाँदा डायरिया गरेर तपाईँको बमिट पनि आएछ, डायरिया पनि भएको छ। त्यसपछि गर्दा गर्दै एक हप्तापछि उहाँ आउनुभयो। ती सबै चिज त्यो शरीरबाट निस्केका चिजहरूलाई उहाँले एउटा बकेटमा राख्नुभएको थियो। त्यसपछि त्यो व्यक्ति आउनुभएछ, ल एक हप्ता भयो, अनि उहाँले सोध्नुभयो, त्यही स्त्रीलाई सोध्नुभयो, यहाँ यो घरमा अस्ति मैले अघिल्लो हप्ता आउँदाखेरि एकदम सुन्दर स्त्री हुनुहुन्थ्यो, उहाँ कहाँ जानुभयो भन्दा त्यो सुन्दर स्त्री त यो बकेटभित्र छ भन्नुभयो। बकेटभित्र छ। अनि उहाँले हेर्नुभयो बकेटभित्र कसरी यो सुन्दर स्त्री अटायो भन्दा पुरै फोहोरै फोहोर थियो। र उहाँले हेर्नुभयो कि ओहो तिमी नै हो त्यो, वास्तवमा म होइन, मेरो सुन्दरता होइन, सुन्दरता त्यो थियो, मेरो शरीरबाट यो चिज निस्क्यो, अहिले म सुन्दर छैन, म बुढी जस्तो देखेको छु। पखाला 7 दिन डायरिया भएपछि कस्तो हुन्छ। त्यसपछि त्यो सुन्दरता हरायो। हाम्रो शरीरमा पनि यो सबै देखिएका सुन्दरताहरू चाहिँ टेम्पोररी छन्, पर्मानेन्ट छैन। तर आत्माको सुन्दरता चाहिँ एकदमै हाई छ। हामी आत्माको सुन्दरता हेर्नुपर्छ, आध्यात्मिक सुन्दरता हेर्नुपर्छ हामीले, किनकि आध्यात्मिक सुन्दरता चाहिँ इटर्नल रूपमा रहेको हुन्छ, तर मेटेरियल वर्ल्डको सुन्दरता चाहिँ आज छ भोलि छैन। त्यसकारण हामीले यसमा रिलेसन गाँस्यो भने के हुन्छ भने त्यो थाहै हुँदैन। थाहै नभएपछि हामीलाई फेरि आफ्नो काङ्क्षा पुरा हुँदैन र हामी चाहिँ उ गर्छौँ। प्रभुपादजीले भन्नुभएको छ कि हामीले जस्तै अब जुनसुकै आश्रम भए पनि एउटा आश्रम यो भनेको यो कृष्ण कन्सियस भनेको मायासँगको युद्ध हो, मायासँगको लडाइँ गरिरहनुपर्छ, किनकि मायाले हामीलाई चारैतिरबाट दुःख र समस्यामा हामीलाई चाहिँ टेस्टको रूपमा लिइरहेका हुन्छन्। मायासँगको युद्ध भन्नाले हामी त आर्मी पऱ्यौँ, त्यसकारण एउटा मोर्चामा सफल नभयो भने अर्को मोर्चा जान मिल्छ। जस्तै अब ब्रह्मचारीमा वार गर्दा गर्दै नसक्यो भने गृहस्थमा जानुपर्छ, होइन? यो मोर्चा चेन्ज गर्नु तर कृष्णलाई नछोड्नु, होइन? टिम चेन्ज गर्नु, आर्मीको चाहिँ क्याम्पै चेन्ज गर्नु, अर्को ठाउँ जानुहोस्, तर यो मोर्चा चेन्ज गर्नुहोस् तर लडाइँ नछोड्नुहोस्, कृष्ण कन्सियस नछोड्नुहोस्। प्रभुपादजीले यति सहज रूपमा दिनुभएको छ कि प्रभुपादजीले, किनकि त्यो समयमा प्रभुपादजी जब सन्यासी उहाँले 21 वर्ष, 20 वर्ष, 25 वर्षको उमेरमा आफ्ना शिष्यहरूलाई सन्यास लिनको लागि उहाँले भन्नुभएको थियो। धेरैजनाले सक्नु भएन। त्यो समयमा उहाँले भन्नुभयो मोर्चा चेन्ज गर तर कृष्ण कन्सियस सधैँ बन भनेर उहाँले भन्नुभयो। किनकि यो आश्रम चेन्ज गर्नु केही ठुलो कुरो होइन, जहाँ गए पनि हामीले गृह थाको बने थाको सदा हरिबोले डाको। हामी जुनसुकै स्थानमा पनि यो आश्रम भनेको प्लेटफर्म हो एउटा, जसरी हामी ट्रेन चढ्छौँ प्लेटफर्ममा, त्यो प्लेटफर्म हो, तर प्लेटफर्ममा बसेर मात्र हुँदैन, ट्रेन चढ्छ कि चढ्दैन, कृष्ण कन्सियस हुन्छ कि हुँदैन, यो महत्त्वपूर्ण कुरा हो। म यो प्लेटफर्ममा बसेको छु, यो आश्रमको प्लेटफर्ममा बसेको छु, तर म कृष्ण कन्सियस छैन भन्नुको मतलब त्यो मान्छे त्यो प्लेटफर्मको भिखारी हो। भिखारीहरू के गर्छन्? ट्रेन पनि चढ्दैनन्, बस पनि चढ्दैनन्, खालि भिख मागेर बस्छन्, आफ्नो इन्द्रिय तृप्ति गरेर बस्छन्। त्यसरी नै मेन उद्देश्य भनेको चाहिँ कृष्ण कन्सियस हो र हामी चाहिँ यो जुनसुकै आश्रम प्लेटफर्ममा बसे पनि हामी कृष्ण कन्सियस हुनुपर्छ भन्ने बुझिन्छ। र यहाँ तात्पर्यमा प्रभुपादजीले भन्नुभएको छ कि कुनै सुन्दर पत्नी चाह्यो भने उमादेवीको सेवा गर्नु र सुन्दर पति चाहियो भने शिवको सेवा गर्नु, खुसी भएपछि शिवजीले दिनुहुन्छ भनिएको छ। तर यहाँ कर्दम मुनिले के गर्नुहुन्छ? भगवानको शरणमा जानुहुन्छ। किन जानुहुन्छ? के फरक छ भन्दा कि भगवानको शरणमा गइसकेपछि भगवानले त्यो इच्छा पनि पुरा गरिदिनुहुन्छ, साथै हामीभित्रको त्यो वासनालाई नै नष्ट गरिदिनुहुन्छ। जस्तै हिरण्यकशिपुहरू अन्य असुर प्रवृत्तिका व्यक्तिहरू देवी देवताको शरणमा जान्छन्, ब्रह्माजीको तपस्या गर्नुहुन्छ, सबै चिज प्राप्त गरेर पनि हिरण्यकशिपुको काम इच्छा पुरा भयो, झन् बढ्दै गयो बढ्दै गयो। उसलाई त अब भगवान बन्ने चाहना भयो कि सुरुमा अमर हुने चाहना थियो, अमर हुने चाहना ठिक छ, उहाँले ब्रह्माजीले जति सक्नुभयो दिनुभयो, त्यसपछि उसको काम इच्छा बढ्यो कि अब अमर मात्र भएर भएन, सम्पूर्ण स्वर्गलोक पाताल लोक सबै लोकहरूलाई आफ्नो कब्जा गर्नु पर्यो। त्यति मात्र भएर पुगेन, यो ब्रह्माण्डको मालिक विष्णु हो, कृष्ण हो, कृष्णलाई नै अब सिद्ध्याउनु पर्यो। हेर्नुहोस् त, यो काम इच्छा बढ्दै गएको छ। देवी देवताका उपासकहरूको, भक्तहरूको, अनुयायीहरूको चाहिँ काम इच्छा बढ्दै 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 गएको छ। किनकि हाम्रो काम इच्छा, जीवको काम इच्छा नष्ट गर्ने शक्ति भगवानको शक्ति मात्र हो, अरूले सक्दैन। किनकि जो कामी छ उसले काम इच्छा कसरी समाप्त गर्न सक्छ? देवी देवताहरू त कुनै न कुनै इन्द्रिय तृप्तिमा उनीहरू पनि लागिरहेका हुन्छन्। त्यसै कारण प्रभुपादजीले नि गीतामा भन्नुभएको छ कि बाँधिएको मान्छेलाई फुकाउनको लागि बाँधिएको मान्छेले फुकाउन सक्दैन, ऊ फुकेको हुनु पर्यो। हामी बाँधिएको छ भने बाँधिएकोले कसरी फुकाउँछ? कोही पानीमा डुबिरहेको छ भने पानीमा डुबिरहेको मान्छेले फेरि अर्को पानीमा डुबिरहेको मान्छेलाई कसरी बचाउन सक्छ? टाइटानिकमा कति मान्छे मरे, सबै डुबिरहेका थिए एक आपसमा, कसैले कसैलाई बचाउन सकेन। किन सकेनन्? डुबिरहेका मान्छे छन्। त्यसै कारण हामीले जब यो तीन गुणभन्दा पर रहेका भगवान कृष्णको हामी शरणमा जान्छौँ, उहाँले मात्र हाम्रो यो भौतिक चाहनालाई, भौतिक यो आकाङ्क्षालाई उहाँले नष्ट गर्न सक्नुहुन्छ। र त्यसै कारण उहाँ कर्दम मुनिको के हो, अब बिस्तारै बिस्तारै उहाँले उहाँको इच्छा, भौतिक इच्छा पनि पुरा हुन्छ, साथै उहाँको काम इच्छा पनि उहाँले भित्र रहेको काम इच्छालाई नै उहाँले नष्ट गरिदिनुहुन्छ। ध्रुव महाराजको नि हामी प्रसङ्ग निकाल्न सक्छौँ। ध्रुव महाराज पनि उहाँले ब्रह्माजीको भन्दा, आफ्नो हजुरबाको भन्दा ठुलो राज्य चाहनुहुन्थ्यो, त्यति ठुलो राज्य चाहनुहुन्थ्यो। त्यस्तो उहाँ रिसाएर जानुभएको थियो कि मलाई यस्तो हेला भयो भनेर। त्यसपछि जानुहुन्छ, नारद मुनिले नि सम्झाउनुहुन्छ, तिमी घर फर्क भनेर टेस्ट दिनुहुन्छ। अँ, म फर्किनेवाला छैन, मलाई चाहियो चाहियो। उहाँको मेन चाहिँ राज्य चाहने थियो, भौतिक इच्छाले जानुभएको थियो तपस्या गर्नलाई। तपस्या गर्दा गर्दै गर्दा गर्दै गर्दा पनि भगवान जब प्रकट दर्शन प्राप्त भइसकेपछि भगवानको कृपाले उहाँको के हुन्छ, इच्छै हुँदैन। माग भन्दा अँ मलाई चाहिँदैन भन्नुहुन्छ, होइन? अब कोही मान्छे माग्न जानुभएको छ, दिन टक्क आइसके बेलामा मलाई चाहिँदैन हामी भन्न सक्छौँ। तपाईँ अब केही अब अमेरिका जाने कोसिस गर्नुभएको छ, ट्याक्क भिजा आइसकेपछि म जान्न भनेर फर्किँदैन मान्छे, होइन? पार्टी गर्नु पऱ्यो अब भन्छौँ नि, होइन? अब पार्टी गर्नु पऱ्यो, खुसियाली मनाउनु पऱ्यो भने ध्रुव महाराजले नै अब खुसियाली मनाउनु पऱ्यो भन्नुभयो ठाउँमा मलाई केही चाहिँदैन, म मूर्ख रहेछु, यो सिसाको टुक्रा जस्तो चिज मैले फुटेको सिसाको टुक्रा मैले हिरालाई छोडेर फुटेको सिसा मागिरहेको छु भने उहाँ एक पश्चाताप गर्नुहुन्छ। तर भगवान्ले भन्नुहुन्छ ठिक छ, तिमीले चाहना गर्यौ, तिमीले लिनै पर्दछ, तिमी राजा हुनै पर्छ, तिमीले राज्य गर्नै पर्छ, र बिस्तारै बिस्तारै तिम्रो यो भित्र रहेको काम इच्छा नष्ट हुन्छ। र पछि उहाँले ध्रुवलोक प्राप्त गर्नुभयो, आध्यात्मिक लोकै भगवान्ले प्रदान गर्नुभयो, उहाँ शुद्ध हुनुभयो, होइन? यसरी नै यदि देवी देवताको शरण उहाँ गइदिएको भए उहाँले लोक प्राप्त गर्नुहुन्थ्यो, ब्रह्माजीको शरणमा गयो भने कुनै लोक दिनुहुन्थ्यो, तर यो भित्र रहेको यो काम इच्छालाई चाहिँ उहाँले चाहिँ नष्ट गर्न सक्नुहुन्न। त्यसै कारण अकाम सर्वकाम वा मोक्ष काम उदाहरण तीव्रेण भक्ति योगेन यजते पुरुषम पर पुरुषम भगवान हुन्छ, भगवान सात्वताम पति, भगवान सबैको पति हुनुहुन्छ।
त्यजते पुरुषम परम, भगवानकै हामी शरणमा जानुपर्दछ। जस्तो सुकै अवस्थामा पनि हामी देवी देवताको शरणमा जानु हुँदैन। किन जानु हुँदैन भन्दा कि जस्तो सुकै अब काम इच्छा होस् नहोस्, मुक्तिको चाहना होस् नहोस्, र कुनै पनि इच्छा भक्तिकै चाहना होस्, जुन इच्छा भए पनि हामी भगवानकै शरणमा जानु पर्दछ। न नाकपृष्ठम न च पारमष्टम न सार्वभौम रसाधिपत्यम। कि वृत्तासुरले भन्नुहुन्छ मलाई ठुलो ब्रह्माजीको लोक पनि चाहिँदैन, मलाई इन्द्रजीको जस्तो राज्य स्वर्गको राज्य जस्तो पनि चाहिँदैन, यो संसारको राजगद्दी पनि चाहिँदैन, अनि कुनै मुक्तिको चाहना पनि छैन, मलाई त भगवानको भक्तको दासानुदास हुने इच्छा छ भनेर उहाँले प्रार्थना गर्नुपर्छ हुन्छ। त्यसकारण जब भगवानको भक्त भगवानको शरणमा गइन्छ, हाम्रा काम इच्छाहरू सबै नष्ट गरिन्छ। स्कन्द पुराणमा नै एउटा भनिएको छ कि वासुदेव परित्यज्य देवो म उपासते। यदि वासुदेवको शरण छोडेर हामी देवताको शरणमा जानु भनेको यो डाइनको काखमा बस्न जानु रे, हैन, त्यो एकदमै डरलाग्दो अवस्था हो रे। यदि भगवानको शरण छोडेर देवी देवताको शरणमा जानु भनेको चाहिँ अब भूतको शरणमा बस्नु जस्तो यति गाह्रो हुन्छ तपाईँलाई, किनकि हाम्रो जीवन चाहिँ असफल रहन्छ। किन भगवान भनेको चाहिँ हामीले वृन्दावन लीलामा पनि देख्न सक्छौँ। गोवर्धन लीला भगवानले यसरी त्यत्रो वृन्दावनलाई वहन गर्नलाई इन्द्रले हेर्नुहोस् त कति प्रयास गर्नुभएको थियो। किनकि उहाँले यो देखाउन चाहनुभयो कि देवी देवताहरू कस्ता हुन्छन्। अलिकति आफ्नो इच्छा पुरा नहुने बित्तिकै देवी देवताले कस्तो सङ्कट दिन्छन्। तिमीले पनि अलिकति राम्रो पूजा विधिमा राम्रो गरेनौ भने हातखुट्टै भाँचिदिन्छन्। अर्थात् त्यही भएर डराउँछन् नि देवी देवताको पूजा गर्दा। कहिलेकाहीँ अब घरमा धेरै विग्रहहरू देवी देवताको मूर्ति राखेको छ भने पूजा गर्दा डराउनु पर्छ, कतिखेर को रिसाउँछ थाहा हुँदैन, होइन। त्यसै गरेर त्यो डर छ। तर भगवान्मा यो कुनै इच्छा छैन। अब कसैले भोग दिने नदिने होइन, भगवान् एकदम खुसी हुनुहुन्छ। हामीलाई त्यही भएर धेरै डर लाग्दै अवस्था छ। त्यसकारण हामी चाहिँ त्यो काम इच्छा उनीहरूमा नि हुन्छ, हामीमा नि हुन्छ। त्यसकारण हामी भगवान्कै शरणमा जानुपर्दछ, हामीले देख्न सक्छौँ। यी उदाहरण विसर्वा भन्ने जुन चाहिँ रावणका चाहिँ बुबा हुनुहुन्थ्यो होइन, उहाँको पत्नी हुनुहुन्थ्यो इडबिडा जुन जसबाट कुबेर जन्मिनु हो। एकदम राम्रो स्वभावको, सरल स्वभाव, असल स्वभावको गुणको हुनुहुन्थ्यो उहाँको पत्नी। यदि पत्नी असल स्वभावको असल गुणको छ भने पुत्र कस्ता दिन्छन् त्यही अनुसार ठ्याक्क जन्मिन्छ। कुबेर हेर्नुहोस् त कोषाध्यक्ष भएर जन्मिनुभयो होइन, राम्रो स्वभावको। अनि त्यो इच्छा भएपछि उहाँलाई पनि केक्सी भन्ने एउटा फेरि अर्को स्त्री आइन्, जसले चाहिँ फेरि रावणसँग के अरे विसर्वसँग विवाह गरिन्। उहाँको स्वभाव असल थिएन, त्यसकारण उहाँबाट को जन्मिनुभयो भन्दा रावण, कुम्भकर्ण, सुपर्णखा। कहाँ कुबेर, कहाँ रावण, होइन, अलग अलग जन्मिए, किनकि श्रीमती अलग अलग थिए। त्यसकारण यहाँ कर्दमुनिले मेरो गुण जस्तो, म जस्तो छु त्यस्तै चाहियो मलाई, किनकि असल पुत्र चाहिएको छ। उहाँले आफ्नो सन्तान भगवान आउँदै हुनुहुन्थ्यो नि, त्यसकारण उहाँले म जस्तो छु, म भक्त छु भने भक्तै खोज्नु पर्दछ। गौरकिशोर दास बाबाजी महाराजले भन्नुभएको छ कि यदि वैष्णव पत्नी पाउनु भनेको यो संसारको सबैभन्दा भाग्यमानी हो, किनकि कसैले पनि पाउँदैन कि भगवानको भक्त पाउनु, भगवानको असल भक्त पाउनु यो उसको परम भाग्य हो। यहाँ पनि भनिएको छ परम भाग्य हो, शास्त्रले नै भनिएको छ कि परम भाग्यशाली भाग्यमानी व्यक्ति हो जसले चाहिँ वैष्णव आफ्नो पति वा पत्नी उसले पाउँछ, किनकि त्यसबाट भगवान प्रसन्न हुनुहुन्छ। हामीले भगवानको खुसी नै एकमात्र लक्ष्य भएको हुनाले यहाँ अङ्ग महाराजले भगवानसँग आफू जस्तै गुण मिल्ने पाउनुभयो। र केक्सी जब उहाँबाट यो रावण कुम्भकर्ण जन्मिसकेपछि विसर्वा एक ब्राह्मण हुनुहुन्थ्यो, राम्रो व्यक्ति हुनुहुन्थ्यो, उहाँबाट यसरी नराम्रो सन्तान जन्मेर उहाँले आफ्नो श्रीमतीलाई गाली गर्नुहुन्छ, मूर्ख आइमै के हो तिम्रो, कस्तो हो चेतना, यस्ता सन्तान जन्मियो, अब यिनीहरूले अब भगवान्लाई पनि दुःख दिन्छन्, सम्पूर्ण जीवलाई दुःख दिन्छन्, यिनीहरूको अकाल मृत्यु हुन्छ, अब हेर त बर्बाद भयो भनेर उहाँले श्रीमतीलाई थर्काउनुहुन्छ। गाली गरेपछि उहाँ रुन थाल्नुहुन्छ, उहाँ मलाई माफ गर्नुहोस्, अब म सुध्रिन्छु ल भनेर उहाँको शरणमा जानुहुन्छ। सर्वधर्म परित्यज, एकदम त्याग गरेर आफ्नो अहङ्कार, आफ्नो गुणलाई पनि चेन्ज गर्नुहुन्छ। त्यसपछि उहाँबाट जन्मिन्छन् फेरि विभूषण जन्मिन्छन्। विभूषण जन्मिनु फेरि त्यही एउटै स्त्रीबाट रावण, कुम्भकर्ण, फेरि विभूषण। किनकि चेतना गुण परिवर्तन हो। यदि गुण परिवर्तित छैन भने नराम्रो सन्तानहरू जन्मिन्छन्। त्यसकारण अङ्ग महाराज यस्तो महान भक्त हुनुहुन्थ्यो। उहाँका बेन भन्ने अब सन्तान जन्मियो। बेन भनेको बेकार, यस्तो आसुरिक स्वभावको पुत्र थियो कि उहाँले यहाँ भनिएको छ कि 4:14 Maharaj Angad semen became contaminated in the association with his wife. उहाँको वीर्य नै अशुद्ध भयो, शुद्ध व्यक्तिहरूको वीर्य पनि अशुद्ध भयो। With wife Sunitha, who happened to be the daughter of death personified. Because of this polluted semen, King Ben was produced. Ben जन्मिनु भयो। This was a त्यस यस बेन जन्मिनु भयो। यो भनेको एकदमै खतरा हो। हामी त्यो समान गुण भएका हामी जन खोज्नु पर्दछ। अब समान गुण भएका जस्तै नागपत्नीहरूको उदाहरण छ। अब ब्राह्मण पत्नीहरू कृष्ण लीलामा देख्ने चाहिँ ब्राह्मण पत्नीहरू कति महान थिए ब्राह्मणहरूभन्दा। यसरी पत्नी भनेको चाहिँ के हुनुपर्छ भन्दाखेरि एकदमै नियममा रहनु पर्दछ, नत्र वर्णशङ्कर सन्तानहरू जन्मिन्छन्। यो संसार उपद्रव असुरहरू जन्मिनेछन् स्त्रीहरू। पहिले प्रभुपादजीले नै उदाहरण दिनुहुन्थ्यो, मेरो आमा, उहाँले आफ्नो डिसाइपलहरूलाई भन्नुहुन्थ्यो कि मेरो आमा जब बजार जानुहुन्थ्यो त्यो पाल्कीमा बसेर जानुहुन्थ्यो, यसरी लुकेर जानुहुन्थ्यो। उहाँले ढाक्ने उ गर्ने हुन्छ नि त्यो अनुहारहरू ढाक्ने, घाम पनि पर्दैन थियो अरे अनुहारमा। यत्रो पवित्रता उहाँले ख्याल गर्थे। त्यतिखेरको सिस्टम पहिला पहिला त जागिर खान दिइँदैन थियो, अहिले त ब्याङ्कतिर गयो, जहाँतिर गयो होइन, जागिर खाने स्टेप फरवर्ड समानता भने होइन। यसबाट के हुन्छ भने यो सिस्टम बिग्रिन्छ। प्रभुपादजीले भन्नुहुन्छ यो सिस्टम रहनु पर्दछ। आफ्नो आफ्नो धर्मलाई, आफ्नो आफ्नो स्वभावलाई बचाउनु पर्दछ, नत्र सन्तानहरू वर्णशङ्कर जन्मिन्छन् भनेर यहाँ भनिएको छ कि हामीले त्यो बुझ्नुपर्दछ कि हामीले गर्नुपर्दछ। यो संसारमा चाहिँ भनिएको छ कि ब्रह्मचारी, वानप्रस्थ, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, यो चारवटा आश्रम चाहिँ यो के गरिएको छ भन्दा भगवानकै इच्छाको कारण यो व्यवस्था गरिएको छ। त्यसैकारण हामीले यो कुराहरूलाई सधैँ ख्याल गर्नुपर्दछ। यहाँ धेरै कुराहरू प्रभुपादजीले जनाउनु भएको छ कि हामीलाई एकदम उपयुक्त हुने र जस्तो सुकै अवस्थामा पनि भगवानको शरणमा जानुपर्ने भगवानले सबै कुराहरू दिनुभएको छ। र हामी यो अनुसार हामीले जीवन बितायौँ भने हामी सुरक्षित रहन्छौँ र जुनसुकै अवस्थामा पनि भगवानलाई हामी सम्झिन सक्छौँ, जुनसुकै अवस्थामा पनि। किनकि हामीले अब कुनै आश्रम, जुनसुकै आश्रमको नि उति नै महत्त्वपूर्ण छ भन्ने कुरा नि हामीले बुझ्नुपर्छ। यो आश्रम ठुलो, यो आश्रम सानो भन्ने कुरा हुँदैन। भगवानसँग ऊ कति समर्पित भएर लागेको छ, यो कुराहरू हामीले बुझ्नुपर्छ। तर प्रभुपादजीले जोड दिनुहुन्छ कि हामी चाहिँ पहिला सुरुमा ब्रह्मचारी बस्नुपर्छ अरे, किनकि ब्रह्मचारी बस्नु भनेको चाहिँ ट्रेनिङ गर्नु हो। हामीले आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सिक्नुपर्दछ, किनकि कुनै लडाइँमा जानु छ भने हामी ट्रेन हुनु पर्यो। त्यसैले सुरुमा ब्रह्मचारीको सिस्टम छ, त्यसपछि गृहस्थको सिस्टम छ। कोही अब आजीवन ब्रह्मचारी बस्न चाहन्छ भने ऊ पनि त्यो झन् राम्रो हो प्रभुपादजीले भन्नुभएको छ। किनकि ब्रह्मचारीहरूलाई चाहिँ भगवानको सामिप्यमा रहेर भक्ति गर्नको लागि धेरै सुविधा हुन्छ। उदाहरण दिनुहुन्छ कि यो एकदम ट्रेन पनि दुई थरीको हुन्छ, एउटा प्यासेन्जर ट्रेन रोक्दै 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 लाने, अर्को चाहिँ बुलेट ट्रेन स्विट्ट जान्छ। तर बुलेट ट्रेनमा अलिकति पनि चढ्न उ गर्न मिस्टेक गऱ्यो भने एक्सिडेन्ट हुन्छ। तर प्यासेन्जर ट्रेनमा तपाईँ झ्यालबाट हेर्नुहोस्, उ गर्नुहोस् होइन, यो सुविधा बिस्तारै पुग्छ प्रभुपादजीले। त्यसकारण रिस्क पनि छ, हाई रिस्क पनि छ, तर सम्भावना पनि छ। प्रभुपादजीले उदाहरण दिनुभएको छ किनकि भगवानको एउटा सेवा फुल टाइम सेवा गर्न पाइन्छ, फुल टाइम सेवा गर्न पाइन्छ। यो पनि एउटा इच्छा हो, किनकि भगवानले 11, 17, 14मा भन्नुभएको छ कि यहाँ नारद मुनिलाई भन्नुभएको छ कि गृहस्थ भनेका कम्मरबाट, मेरो कम्मरबाट पैदा हुनुभएको भन्नुभएको छ, र ब्रह्मचारीहरू मेरो हृदयबाट प्रकट हुनुभएको भने सन्यास वानप्रस्थ मेरो छाती चेस्टबाट प्रकट हुनुभएको भने सन्यास चाहिँ मेरो शिरबाट प्रकट हुनुभएको। यसरी भगवानले आफ्नो शरीरमा राख्नुभएको छ चार आश्रमलाई। आफ्नो शरीरमा कति महत्त्वपूर्ण छ। त्यसै कारण सबै आश्रमहरू महत्त्वपूर्ण छ, हामीले यसको फाइदा लिनुपर्दछ। ग्रन्थराज श्रीमद् भागवतम की श्रील प्रभुपाद की के जिज्ञासा प्रश्न?
प्रभुजी, यो कुरालाई चाहिँ।
यो कुरालाई हामीले अब दासको दासको दास हामी जुन अवस्थामा छौँ आफूलाई चाहिँ सेवकै ठान्नुपर्दछ। हामीले चाहिँ सबैको एउटा सबैभन्दा सानो सेवकको रूपमा, जस्तै एटम भएपछि एटम बम बन्छ, हामी जति स्पिरिचुअलमा जति सानो आफूलाई अनुभव गर्ने प्रयास गर्छौँ, किनकि हामीले अब डाइरेक्ट हुन्छ नि कतिपयले म चाहिँ कृष्णलाई मात्र मान्छु, प्रभुपादजीलाई मात्र मान्छु होइन, यस्तो भनिन्छ नि, डाइरेक्टै माथि एउटा चाहिँ माथिको अथोरिटीलाई मात्र मान्छु, हामी तलकोलाई मान्दैनौँ। होइन, हामीले मान्नुपर्दछ। र शिक्षा गुरुको रूपमा प्रभुपादजी हुनुहुन्छ, प्रभुपादजीलाई शिक्षा गुरुको रूपमा दीक्षा गुरु हुनुहुन्छ, सबैलाई रेस्पेक्ट गर्नुपर्दछ। र हामीले चाहिँ सेवा गर्दाखेरि तलको अन्डरमा चाहिँ हामी सेवा गर्नुपर्दछ। हामी प्र्याक्टिकल रूपमा चाहिँ जहाँ सेवा गरेका छौँ उहाँहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। जुन ठाउँमा सेवा गरेका छौँ, जस्तै आफूले किचनमा गरिन्छ, अथोरिटीहरू हुन्छन्, अनि उहाँको सबैको एउटा चाहिँ सेवकको रूपमा जुनसुकै अवस्थामा पनि यो सेवक म चाहिँ सबै वैष्णवहरूको सेवक हुँ भनेर हामीले चाहिँ आफूलाई चाहिँ लिनुपर्दछ। यो प्र्याक्टिकलमा हामीले यसलाई चाहिँ प्रयास गर्नुपर्दछ गर्नको लागि। अब सबै भगवान् सबैको दास हुँ भनेर हामीले फेरि भक्तहरूलाई पनि चेक गर्नुपर्दछ। त्यसकारण हामीलाई गाइडेन्सको जरुरी पर्दछ। कुन भक्तको अब हामीले अब तिलक लगाइदिएको छौँ, कन्ठी लगाइदिएको छौँ, दास यसको पनि दास भनेर फेरि सेवा गर्न थाल्छ, उसले उदास बनाइन्छ। त्यसकारण हामी चाहिँ त्यही भएर गाइडेन्स चाहिन्छ। गाइडेन्सले भनेको अनुसार हिँड्यो भने, तपाईँ इन्स्ट्रक्सनमा हिँड्यो भने यही हो दास अनुदास। श्रील प्रभुपाद कि जय। समय समाप्त, पछि गरौँ। हजुर, हुन्छ हुन्छ।
अब जन्म नि गुणका जन्म हुन्छ, विभीषण रावण कुम्भकर्ण जन्म कसरी फेरि गुण कसरी फेरि भोलि आमाबाट जन्म, एउटा बाबाबाट जन्म।
जस्तै चेतना अघि नै भने गुण परिवर्तन हुन्छ नि हाम्रो। जस्तै हामी च्यान्टिङ गर्नुभन्दा अगाडि कस्तो स्वभावको थियौँ, कस्तो खानेकुराहरू थियो, जब उहाँ आफ्नो पतिको शरणमा आउनुहुन्छ त्यसपछि उहाँले भक्तिका कुराहरू, अस्टरिटी तपस्याका कुराहरू, नियमका कुराहरू उहाँले ट्रेनिङ दिन थाल्नुहुन्छ। त्यसपछि उहाँको चेतना परिवर्तन हुन्छ, उहाँ शुद्धिकरण अवस्थामा, शुद्धको अवस्थामा जानुहुन्छ। त्यसपछि त्यो अनुसार जब चेतना हाम्रो गुणमा परिवर्तन भइसकेपछि त्यो अनुसारको सन्तान जन्मिएको देखिन्छ। जस्तै जुन अगाडिको गुण र पछाडिको गुण, जो भक्त हुनुभन्दा अगाडिको गुण र भक्त भइसकेको गुण चाहिँ फरक हुन्छ। त्यसरी नै जब हामी त्यही भएर भक्त हुनुभन्दा अगाडि हामी भक्त नभइकन जुनबाट सन्तान जन्मेका छन् नि त यो संसारमा पनि जो अभक्त छन् उनीहरूबाट जन्मेका सन्तानहरू त अलग छन्, जब भक्तबाट जन्मेका त अलग छन्। त्यसै कारण यो ट्रेनको कुरा हो, ट्रेनिङको, स्पिरिचुअल प्र्याक्टिसको कुरा हो। बुझ्नुभयो? हरे कृष्ण।